क्लबको म्याच हुँदै गर्दा नेसनल टिमबाट जितेको ट्रफीहरू टी सर्ट माथि गरेर देखाउने साथीलाई तिमीले जानेन क्या भिनिसियस जुनियर, आफ्नो कट्टु तल गरेर देखाइदिनु पर्थ्यो अनि त्यसले बुझिहाल्थ्यो क्या। प्रोफेसनल प्लेयरबाट रिटायरमेन्ट लिने अर्थात् भनौँ बुढो भइसकेको प्लेयरको पनि माइन्डसेट कहाँसम्मको माइन्डसेट हुन्छ। नेसनल टिमबाट जितेको ट्रफीहरू क्लबको म्याच हुँदाखेरि सो अफ गरेर आएको छ, त्यो पनि गोल स्कोर बवाल गोल गरेको प्लेयर त्यसको गोललाई एक्सेप्ट गर्न नसकेर गोलप्रतिको वितृष्णा प्रदर्शन गरेर नेसनल टिमको ट्रफीहरू सो अफ गर्दैछ। ब्राजिलसँगको म्याचमा गर न साथी, ब्राजिलसँग म्याच तिमीहरूको भइरहेको छ होइन, त्यति बेला सो अफ गर, यसो गरेर सो अफ गर, कट्टु तल गरेर सो अफ गर होइन, मानिन्छ के। सबै कुरा तबसम्म ठिक थियो जबसम्म भिनिसियस जुनियरले बवाल डेन्जर ब्याङ्गर गोल गरेको थिएन। जबदेखि गोल गर्यो फ्यान, म्यानेजर, प्लेयर सबको टाउको दुखिसक्यो। यसलाई डाउनफल ल्याउनको लागि नराम्रो भन्नै पर्छ, अनि मात्रै यसको माइन्ड बिगार्न पर्छ, अनि मात्रै हामी जित्छौँ भनेर एउटा छुट्टै खालको स्ट्राटेजिक बनाइसके। कोही मुलाहरूले यसरी मुख छोपेर पाँच पाँच पटक बाँदर जस्तो त मुला बाँदर हो भनेर बन्दर मन्की मन्की भनेर भनिरहेछ होइन। यस्ता मुलालाई जिन्दगीभरि फुटबल नखेल्ने ब्यान गर्नुपर्छ। अनि यसको माथि इन्भेस्टिगेसन गर्ने निकाय को हुन्छ त्यसलाई म रिक्वेस्ट गर्न चाहन्छु। मेरो भिडियो हेर्नेवाला त छैन, तैपनि यस्ता मुलाहरूलाई जिन्दगीभरि प्रोफेसनल फुटबलबाट आउट हुने खालको सजाय दिनुपर्छ। अनि यो सजायको ऊ भागीदार छ यदि उसले साँच्चै भनेको छ भने। रियल मेड्रिडलाई युसिएल प्लेअफको म्याच हो भनेर इन्भाइट त गरेको थियो, तर यहाँ म्याचभन्दा धेरै ड्रामाहरू भइसकेको थियो, यस्तै यस्तै खालको ड्रामाहरू होइन। अनि हाम्रै एक्स म्यानेजर जसले भिनिसियस जुनियरले गोल पश्चात गरेको सेलिब्रेसनलाई लिएर उसले पनि आपत्ति जनाएको छ, ए भाइ गोल गरिसकेपछि सेलिब्रेसन गरिन्छ के, चाहे जसोसुकै होस्, प्लेयरसँग गरोस् या गएर फ्यानको अगाडि गरोस्, गर्ने हो, सेलिब्रेसन गर्ने हो। अनि फ्यानहरूले पनि त्यो सेलिब्रेसनलाई लिएर त्यस्तो खालको किन चाहिँ बु गर्नु परेको थियो, त्यो त नर्मल कुरा हो। जेसुकै होस् हामीले जितिसक्यौँ बेन्फिकालाई उसकै होममा गएर एक गोलले। एक गोल भनेको एकदमै ठुलो, यसपछि भने सेकेन्ड लेगमा बवाल कन्फिडेन्स दिनेवाला गोल हो। त्यही हो, गोल पनि डेन्जर खतरनाक ब्याङ्गर गोल। हामी सधैँ तिम्रो साथमा हुनेछौँ, तिमी बवाल खेल्देऊ, यस्तै खालको गोलहरू गरिदेऊ, विपक्षी राइभलहरूको आँखामा एसिड हाल्ने अवस्था बनाइदेऊ। हामी भने सधैँ तिम्रो साथमै हुनेछौँ।